दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ, जहाँ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि 2082 साल मङ्सिर महिनाको 12 गतेबाट साक्षात् शनिदेवले मार्गी अवस्थामा गोचर गरे सँगसँगै यानि मार्गी चाल चले सँगसँगै के कस्तो प्रभाव पर्नेछ त यहाँहरूको भाग्यमा, यहाँहरूको कर्ममा, यहाँहरूको वैदेशिक यात्रादेखि लिएर यहाँहरूको लभ लाइफ रिलेसनसिपमा या तपाईँको चाहिँ दैनिक रूपमा गरिने काम कारोबारमा या तपाईँको चाहिँ कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्दैछ र कतिको सफलता शनि मार्गी भए सँगसँगै यहाँहरूका लागि मिल्ने सङ्केत देखिएको छ। मिथुन राशि जहाँ जेमिनी जर्निक साइन यानि तपाईँको चाहिँ राशि चक्रको तेस्रो नम्बरको राशि पनि रहेको छ। मिथुन राशिको स्वामी ग्रह बुधको स्वामित्व भएको राशि रहेको छ। सज्जनवृन्द, शनिको प्रभावले यहाँहरूको जीवनमा के कस्तो प्रभाव पर्नेछ, यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर विद्यार्थीवर्गहरूका लागि के कस्तो रहनेछ, आउनुहोस् सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। र साथमा मिथुन राशि झन्डै 2082 साल मङ्सिरको 12 गतेबाट मार्गी चाल चल्ने शनि यहाँनिर तपाईँको चाहिँ सन् 2026 को जुलाई 27 तारिकसम्मको स्थिति जहाँ मार्गी अवस्थामा चल्नेछन् सज्जनवृन्द। अहिले चाहिँ वक्री अवस्थामा चलिरहेको अवस्था छ। अब केही दिनपछि स्वत मार्गी अवस्थामा चल्ने देखिन्छ र साथमा यो मार्गी अवस्थामा चलेको शनिले कैयौँ क्षेत्रमा सफलता पनि दिलाउने गर्दछ र शुभ फल पनि हामीलाई मिल्ने गर्दछ। यहाँहरूको लागि मिथुन राशिका व्यक्तित्वका लागि भने दशम भाव जुन कर्म भावमा यहाँहरूको तपाईँको चाहिँ एक्टिभ रहनेछ, जसमा मार्गी रहनेछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँहरूका लागि लामो समयदेखि रोकिएका काम कारोबारहरू जुन जे गर्दा पनि सफलता प्राप्ति हुन सकेको थिएन, यहाँहरूको बाधा अडचन मात्र आइराखेको थियो भने कार्यमा भने सफलता अचानक रूपमा कार्यहरू अगाडि बढ्ने देखिन्छ। कार्यमा सक्सेसता सफलता सँगसँगै अगाडि लम्किने देखिन्छ। जागिर व्यापार व्यवसाय या तपाईँको चाहिँ ती क्षेत्रहरूमा पनि यहाँहरूको सहजता प्राप्ति रहनेछ, यानि कार्यमा सफलता प्राप्ति गर्ने सङ्केत देखिएको छ। कुनै पनि कम्पनीमा काम गर्ने व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, कम्पनी या कार्यालय या तपाईँको चाहिँ सामाजिक मान प्रतिष्ठा यहाँहरूको वृद्धि रहनेछ। सामाजिक क्षेत्रमा जो व्यक्तित्वहरू अघि बढिरहनु भएको छ उहाँहरूका लागि भने नयाँ अफर या तपाईँको चाहिँ नयाँ क्षेत्रमा काम गर्ने नयाँ व्यक्तित्वहरूसँगको सहकार्यका साथमा कार्य गर्ने शुभ अवसर प्राप्ति हुने देखिएको छ। कडा मेहनत रहनेछ, उपलब्धि पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ यहाँहरूका लागि। र साथमा जब जागिरमा जो व्यक्तित्वहरू प्रमोसनका लागि अगाडि बढिराख्नु भएको छ, आफ्नो फाइल दर्ता गरिराख्नु भएको छ या तपाईँको चाहिँ कुनै पनि क्षेत्र या तवरमा तपाईँको चाहिँ यहाँहरूको नयाँ पद प्रतिष्ठा प्राप्ति हुने सङ्केत देखिनेछ। सज्जनवृन्द, उच्च जिम्मेवारी पनि थपिनेछ र साथमा मान सम्मान, उच्च जिम्मेवारी, सरकारी क्षेत्र या सरकारी गभर्मेन्ट सेक्टरका काम कारोबारहरूमा सफलता प्राप्ति गर्न समय यहाँहरूका लागि जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि बन्नुको साथसाथमा यहाँहरूको भाग्य उदयको सङ्केत पनि देखिएको छ। र साथमा गभर्मेन्ट सर्भिस जो व्यक्तित्वहरू चाहे नेसनल सेक्टरमा चाहे इन्टरनेसनल सेक्टरमा गरिरहनु भएको छ भने यहाँहरूको पद प्रतिष्ठा अवश्य पनि बढ्ने देखिएको छ। र साथमा जो IT लेभलमा कार्य गर्नुहुन्छ, IT क्षेत्रमा हुनुहुन्छ, उहाँहरूका लागि पनि नयाँ भिजनका साथमा अगाडि बढ्ने शुभ अवसर अवश्य पनि प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय धनका कुराहरू हेर्दाखेरि यहाँनिर तपाईँ चाहिँ व्यापार व्यवसायमा लाभ प्राप्ति गर्न सक्ने समय जहाँ परिस्थिति एकदमै राम्रो देखिनेछ सज्जन। व्यापार व्यवसायमा उच्च कोटिको सफलता प्राप्ति गर्न सक्ने समय देखिएको छ र साथमा नयाँ डिल या कन्ट्र्याक्ट तपाईँलाई प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा पुरानो घाटा यहाँहरूको या नोक्सानी जुन बेहोरी राख्नु भएको थियो फाइनेन्सियल सेक्टरमा धनहानिका स्थितिहरू, धनमा बाधाका स्थितिहरू या सोचे अनुरूप हुन सकेको थिएन, अनेकौँ प्रकारको दुःख कष्ट यावत झेलिरहनु भएको थियो भनेपछि कार्यमा सफलतासँगै धनलाभको स्थिति देखिएको छ। र साथसाथमा यहाँहरूले धेरै कामको दबावले अलिकति थकानको महसुस यहाँहरूलाई अवश्य पनि रहनेछ। र साथसाथमा ठुला पद प्रतिष्ठा प्राप्ति गरेका व्यक्तित्वहरूसँग नजिक रहेर काम गर्ने शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। र साथसाथमा यहाँहरूले कुनै पनि निर्णय लिँदै हुनुहुन्छ, डिसिजन लिँदै हुनुहुन्छ भनेपछि यहाँहरूले विशेष गरिकन त्यो निर्णयलाई ढिला सुस्ती गरेर नलिनुहोला, सोच विचार गरेर जति सक्दो छिटो फाइनल गर्ने कोसिस गर्नुहोला। यदि विगतमा कार्यहरू रोकिएको थियो कुनै पनि तपाईँको चाहिँ भनेपछि यहाँहरूले सकभर शीघ्रताका साथमा ती कार्यलाई अगाडि बढाउने कोसिस गर्नुहोला, जहाँ शनिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा नयाँ उमङ्गका साथमा धन वृद्धिको अवस्था तिर आइरहनेछ सज्जनवृन्द। र साथमा सेभिङ बढ्ने छ। जब शनि मार्गी भए सँगसँगै यहाँहरूको खर्च मात्र भइराखेको थियो, सेभिङमा बढोत्तरी भएर जानेछ। पितृ या पैतृक सम्पत्ति पितृदेवताको आशीर्वाद प्राप्ति गर्न समय पनि बनेको छ। यहाँहरूका लागि पैतृक सम्पत्तिबाट पनि लाभ प्राप्ति हुनेछ। घरका ज्येष्ठजनहरूबाट या वृद्धजनहरूबाट यहाँहरूका लागि एकदमै राम्रो स्थिति रहनेछ, आशीर्वाद प्राप्ति रहनेछ। पुरानो रोकिएको या तपाईँको चाहिँ धन फसेको धन या तपाईँको चाहिँ आउने उठ्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। यहाँहरूले प्रयत्नरत रहेर अगाडि बढ्नुहोला। घर जग्गा रियल इस्टेटसँग जोडिएका कर्महरूमा जो आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ या घर जग्गा किन बेच गर्ने सोच बनाइराख्नु भएको छ भने यहाँहरूको सोच सफल रहनेछ। गरिएको कर्ममा सफलता, भाग्योदय, धनलाभको स्थिति रहनेछ। ठुलो या तपाईँको चाहिँ निर्माण सम्बन्धीको काम कारोबार गर्ने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जो व्यक्तित्व एग्रिकल्चर लाइनमा या तपाईँको चाहिँ क्षेत्रमा अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि अत्यन्त सफलता सँगसँगै धनलाभको स्थिति पनि रहनेछ। या कुनै पनि ऋण लिने सोच बनाइराख्नु भएको छ, लोन लिने सोच बनाइराख्नु भएको छ भने यहाँहरूको त्यो कार्य पनि सफल रहनेछ। ठुलो खर्च अचानक रूपमा कहिलेकाहीँ आइदिन सक्छ। यहाँहरूको खर्च गर्दाखेरि अत्यन्त सावधान पनि रहनुहोला। भाग्यको कुरा गर्दाखेरि जहाँ तपाईँको चाहिँ भाग्य खुल्ने सङ्केत साथसाथ शनि, छायापुत्र शनिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा प्राप्ति रहनेछ र साथमा आएका रोकिएका बाधाहरू हटेर जानेछ। बल्केज जुन थियो त्यो बल्केज हटेर जानेछ। कर्ममा स्थिरताका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनु, जहाँ तपाईँको चाहिँ शनि साथसाथ शनिदेवको कृपा, देवगुरु बृहस्पति यानि जुपिटरको कृपा आशीर्वादले यहाँहरूको जीवनमा कर्मलाई अझै बलियो र कर्मलाई अझै तपाईँको चाहिँ मजबुत बनाउनेछ। सज्जनवृन्द, काम गर्ने शुभ अवसर सँगसँगै यहाँहरूको कुनै पनि सिलसिला या मा तपाईँको चाहिँ ट्राभलको स्थिति, चाहे व्यापारिक सिलसिलामा होस् चाहे भ्रमणका उसमा होस्, एकदमै सफलता र लचिलो रहने देखिन्छ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारको कुरा गर्दा यहाँहरूको अत्यन्त वर्किङ पर्मिट या तपाईँको चाहिँ कुनै पनि त्यो क्षेत्रमा सफलता प्राप्ति, विदेशका काम कारोबार अगाडि बढ्ने देखिएको छ। र साथमा जो व्यक्तित्वहरू स्टुडेन्ट भिसामा तपाईँको चाहिँ अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि सफलता रहनेछ। गरिएको कर्ममा निकै समयदेखि रोकिएको काम पनि यहाँहरूको पुरा हुने सङ्केत, जहाँ तपाईँको चाहिँ शनि मार्गी सँगसँगै यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा जो व्यक्तित्वहरू विद्यार्थीवर्गहरू हुनुहुन्छ परीक्षा प्रतियोगितामा राम्रो रहनेछ यहाँहरूका लागि। सरकारी तयारी गर्दै हुनुहुन्छ, सरकारी जबका लागि अप्लाई गर्दै हुनुहुन्छ भने यहाँहरूको शुभ देखिएको छ, यहाँहरूले गर्न सक्नुहुनेछ। यहाँहरूलाई सफलता पनि प्राप्ति हुने सङ्केत देखिएको छ। साथसाथ शनि मार्गी भए सँगसँगै यहाँहरूलाई पद प्रतिष्ठाका कुराहरू, जबका कुराहरूदेखि लिएर रोकिएको जुन इल्युजन आर्ग्युमेन्टको स्थिति थियो त्यसमा सहजता प्राप्ति रहनेछ सज्जनमित्र। र साथसाथमा पारिवारिक जीवनमा यहाँहरूलाई सपोर्टेड, ब्याक सपोर्टेड अवश्य पनि रहनेछ। पारिवारिक रूपमा मान सम्मान यहाँहरूको कदर रहनेछ। घर परिवारमा स्थिरता र साथमा अभिभावक व्यक्तित्वहरूसँगको सम्बन्धमा लचिलोपन देखिनेछ। काममा बढी हुँदा पारिवारिक समय दिन नसक्ने समय यहाँहरूका लागि बनिदिन सक्छ। र साथमा अलिकति पिताको स्वास्थ्यमा सावधान रहनुहोला जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ। र साथमा यहाँहरूको दाम्पत्य जीवनमा भने समय सान्दर्भिक रहनेछ र साथमा एकअर्का बिचमा मिठासपूर्ण सम्बन्ध अवश्य पनि रहनेछ। जो व्यक्तित्वहरू विवाहका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि वैवाहिक पार्टनर अत्यन्त राम्रो तपाईँको चाहिँ या प्रस्तावहरू आउन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ सिङ्गल हुने आदरणीय व्यक्तित्वहरूका लागि। र साथमा यहाँहरूको लागि विशेष गरिकन स्वास्थ्यमा भने हेल्थ इस्यु प्रब्लम यहाँहरूको नर्मल्ली पुरानो रोग या विगतदेखि नै कुनै पनि हेल्थ इस्यु प्रब्लम सहेर आइराख्नु भएको छ। औषधि खाँदा खाँदै पनि रिलिभ हुन सकेको थिएन भने रोग कष्टको स्थिति जुन बनिराखेको थियो त्यसबाट मुक्ति मिल्ने देखिएको छ। हड्डी घाँटी जोड्ने पाचन शक्तिमा यहाँहरूको मजबुतता रहनेछ र साथमा स्वास्थ्य हेल्थले पनि साथ दिने समय रहेको छ। तर नर्मल्ली कामको चाप या भारले गर्दाखेरि थकानको अवस्थाहरू रहनेछ, अलिकति तनावको अवस्था पनि बनिदिन सक्छ र साथमा मानसिक रूपमा दबाब, पेटमा ग्यास, घुँडा कम्मर दुख्ने समस्या नर्मल्ली यहाँहरूलाई आउन सक्छ। चिसोको कारणले पनि एकदमै सावधान रहनु, दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। र साथमा मानसिक स्थितिमा अत्यन्त राम्रो रहने देखिन्छ। र साथमा यहाँहरूका लागि जुन नेगेटिभिटी सोच या नेगेटिभ सोचहरू हट्नेछ सज्जनबिन, सकारात्मक भाव सकारात्मक परिणामका साथमा यहाँहरूलाई कार्य गर्ने शुभ अवसर या दिमागमा धेरै प्रकारका कुराहरू खेल्ने, मनमा धेरै प्रकारका कुराहरू आइरहने त्यो प्रकारको सिचुएसन भएको थियो भने त्यसमा चाहिँ कमी भएर जानेछ र साथमा यहाँहरूका लागि अत्यन्त राम्रो हुने देखिएको छ। यसै गरिकन सामाजिक मान प्रतिष्ठा इज्जत का कुराहरू गर्दाखेरि मान सम्मान प्राप्तिको समय रहेको छ। यहाँहरूको कामको मूल्याङ्कन अवश्य पनि रहनेछ र साथसाथ शनि मार्गी भए सँगसँगै शनिको कृपा आशीर्वादले व्यक्तिको जीवनमा अत्यन्त शुभ पनि हुने गर्दछ यदि शुभ प्रभाव परेका खण्डमा सज्जनवृन्द। र साथमा समाजमा एउटा उच्च पदवीका साथमा तपाईँको चाहिँ उच्च प्रतिष्ठित क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनेछ। नेतृत्व वहन गर्नुपर्ने अवस्था पनि यहाँहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। राजनैतिक पोलिटिक्स क्षेत्रको कुरा गर्दाखेरि जहाँ ठुलो निर्णय या ठुलो यहाँहरूलाई अवसर पनि प्राप्ति हुने सङ्केत देखिएको छ। जहाँ राजनैतिक क्षेत्रमा जो व्यक्तित्वहरू अग्रसर भएर काम गरिरहनु भएको छ पोलिटिक्स लाइनमा यहाँहरूका लागि बेटर समय रहेको छ। ठुलो कार्यहरूमा अगाडि बढ्ने देखिएको छ। नाम दाम इज्जत प्रतिष्ठा प्राप्तिको सङ्केत पनि जहाँ मिथुन राशि जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने कार्यक्रमलाई एक लाइक एक सेयर गरिकन यहाँहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र साथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला र 9846647395 मा वाट्सएप बटिम कल म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो चिना कुण्डली ग्रह दशा हेर्न सक्नुहुनेछ, शान्ति गर्न सक्नुहुनेछ। काम भनिराखेको अवस्था छैन, बाधा इल्युजन मात्र आइराखेको छ भनेपछि यहाँहरूले सोलुसनका लागि पनि सम्पर्क राख्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथमा जो व्यक्तिहरू व्यापार व्यवसाय साझेदारी कर्म या तपाईँको चाहिँ पार्टनरसिपमा कुनै बिजनेस गरिरहनु भएको छ उहाँहरूका लागि भने अत्यन्त राम्रो रहनेछ। नयाँ क्लाइन्ट या तपाईँको चाहिँ नयाँ पार्टनर थपिने देखिन्छ। पुरानो विवाद यहाँहरूको टुङ्गो साथीभाइ इष्टमित्र या कोही पनि व्यक्तित्वहरूसँग झै झगडा आर्ग्युमेन्टको स्थिति खडा भइराखेको थियो या विवादमा फसिराख्नु भएको थियो, विवादमा मुछिराख्नु भएको थियो, बाधा विवाद मात्र आइराखेको थियो भनेपछि यहाँहरूको जित पक्कै पनि रहनेछ सज्जनवृन्द। सकारात्मक परिणाम यहाँहरूलाई मिल्ने देखिएको छ। र साथसाथमा कुनै पनि काम कागजी काम कारोबार गर्दा यहाँहरूले सतर्क रहेर काम गर्नुहोला। धोकाबाट एकदमै मुक्त रहने कोसिस गर्नुहोला। धोका दिन सक्ने सम्भावना देखिएको छ, सावधान त्यसमा चाहिँ रहनुहोला प्रिय दर्शकवृन्द। र साथमा करियरमा नयाँ उचाइ सँगसँगै ठुलो परिवर्तन यहाँहरूका लागि रहने देखिएको छ। र साथमा टर्निङ पोइन्ट एक प्रकारको अत्यन्त मेजर टर्निङ पोइन्ट भन्न पनि सकिन्छ सज्जनवृन्द। यहाँहरूको शनिले त्यो प्रकारको स्थिति यहाँहरूलाई बनाउँदैछन् जब ग्रहको चाल परिवर्तन हुने गर्दछ। बक्रीबाट जहाँ रेट्रोग्रेड अवस्थामा रहेको शनिदेव यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन मार्गी चाल चल्नेछन् सज्जनवृन्द। यही शुभता यहाँहरूलाई प्राप्ति हुने अत्यन्त राम्रो शुभ अवसर प्राप्ति रहनेछ। यहाँहरूको जहाँ मेजर टर्निङ पोइन्टका रूपमा पनि मान्न सकिन्छ। ठुलो परिवर्तन, आकस्मिक परिवर्तन यहाँहरूका लागि परिवर्तन जहाँ करियरमा नयाँ उचाइ थपिने, सामाजिक क्षेत्रमा नाम दाम इज्जत प्रेस्टिज यहाँहरूका लागि प्राप्ति रहने र साथमा गरिएको कर्ममा सुधार या घर जग्गा या तपाईँको चाहिँ रियल इस्टेटका काम कारोबार गरेर अगाडि बढिरहनुभएका आदरणीय मिथुन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति रहने देखिएको छ। कर्म सँगसँगै यहाँहरूको मेहनतमा पनि फोकस गर्नुपर्ने देखिएको छ सज्जनवृन्द। र साथमा त्यसले अत्यन्त सफलता यहाँहरूलाई लचिलोपन देखाउनेछ। यहाँहरूले अब विधि विधान उपाय जसको शनि खराब भइराखेको छ, जहाँ शनिको कुप्रभाव बनिराखेको छ भनेपछि यहाँहरूले कुण्डलीको स्थिति हेरेर जहाँ तिल, अरहरको दाल या तपाईँको चाहिँ कालो कपडा, बाँसको दाल यहाँहरूले दान गर्न सक्नुहुनेछ। शनि मन्त्रको जप गर्नुहोला र साथमा गरिब व्यक्तित्वहरूलाई केही न केही चिजको दान सर सहयोग यहाँहरूले आफ्नो गच्छे अनुसार गर्न सक्नुहुनेछ। माता लक्ष्मी भगवान विष्णुदेवको पूजा गर्नुहोला, अत्यन्त शुभ रहनेछ, जसले यहाँहरूको करियरमा आइराखेको बाधा उतार चढाव सङ्कट हटेर जानेछ। यहाँहरूले विशेष गरिकन कालो रङको कम प्रयोग गर्नुहोला। यस समयमा झुट बोल्नु हुँदैन सज्जनवृन्द। झुटले यहाँहरूलाई जहाँ हानि नोक्सानी पुर्याउन सक्छ। र साथमा गौ माताको सेवा गर्नुहोला। गाईलाई शनिबारको दिनमा केही न केही चिजको भोजन या घाँस या कुँडो यहाँहरूले दिन सक्नुहुनेछ, जसले पिताको आशीर्वाद पनि प्राप्ति हुने गर्दछ र साथमा लक्ष्मीको कृपा पनि हामीलाई प्राप्ति हुने गर्दछ। भाग्य अझै मजबुत र स्ट्रङ हुने गर्दछ। अत्यन्त राम्रो स्थिति जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको समय रहेको छ। यहाँहरूले दशम भावमा एक्टिभ भए सँगसँगै शनि मार्गी भए सँगसँगै केही खर्च त भलै हुनेछ सज्जनवृन्द मिथुन राशिका व्यक्तित्वहरूको, तर शुभ क्षेत्रमा शुभ कर्ममा यहाँहरूले चिताएको क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। यहाँहरू धैर्यता राख्नुहोला। खुसी सुख आनन्दताको एक प्रकारको समय यहाँहरूका लागि व्यतीत हुने समय रहेको छ। साथसाथ छायापुत्र शनिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा बाधा हट्दै जानेछ, रोकिएको काममा सफल बन्दै जाने, दाम्पत्य जीवनमा साक्षात शनिदेवको शुभ दृष्टि, कृपा दृष्टि, आशीर्वाद प्राप्ति रहनेछ र साथमा आइराखेका विवादहरू समाधान भएर जानेछन्। भाग्यको उदय सँगसँगै यहाँहरूले कैयौँ क्षेत्रमा नाम, दाम, इज्जत, प्रतिष्ठाको प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। प्रिय दर्शकवृन्द, जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि मैले के बताउन चाहन्छु भन्दाखेरि यहाँनिर निकै महत्त्वपूर्ण कुरा अर्को बताउन गइराखेको छु। यहाँहरूले गर्न नहुने चिज र सावधानी रहनुपर्ने केही महत्त्वपूर्ण टिप्स बताउँदैछु। यहाँहरू मिथुन राशिको हुनुहुन्छ यदि भने वृश्चिक राशि र मकर राशि दुई व्यक्तित्वहरूसँग यहाँहरूले दुई राशिका व्यक्तित्वहरूसँग साझेदारी कर्म या कुनै पनि त्यस्ता प्रकारका निर्णयहरू लिँदा एकदम सावधान रहनुहोला। प्रिय दर्शकवृन्द, कालो रङको प्रयोग यहाँहरूले नगर्नुहोला र साथमा यहाँहरूले सोमबारको दिनमा त्यस्ता प्रकारका ठुला फाइनल डिलमा अग्रसर नरहनुहोला, जहाँ बुधबार, आइतबार, शुक्रबार, बिहिबार यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। र साथमा 9 अङ्क यहाँहरूका लागि घात रहेको छ, एकदम सावधान रहनु। 5 अङ्क शुभ मानिन्छ। यसै गरिकन उत्तर र दक्षिण दिशा यहाँहरूका लागि एकदमै सावधान रहनुपर्ने दिशा रहेको छ। कुनै पनि प्रोजेक्ट या कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरू सावधान रहनु। उत्तर र दक्षिण दिशा बाहेकको जुन पश्चिम दिशा रहेको छ, पश्चिम दिशामा यहाँहरूले कार्य गर्न सक्नुहुनेछ। यहाँहरूले उसरी हेर्दा मिथुन राशिका व्यक्तित्वहरूले जहाँ विशेष गरिकन यहाँहरूले चाहिँ मोती धारण नगर्नुहोला प्रिय दर्शकवृन्द, र साथमा भैरवको आराधना पनि यहाँहरूले नगर्नुहोला। यसबाहेक भगवान विष्णुको आराधना गर्न सक्नुहुनेछ, अत्यन्त उत्तम। जहाँ पन्ना नाम गरेको रत्न पनि धारण गर्न सक्नुहुनेछ। आफ्नो कुण्डली एनालाइसिस गरेर हेरेर मात्र यहाँहरूले धारण गर्नुहोला। यहाँहरूको जीवनमा पनि काममा धोका, बाधा, इल्युजन मात्र आइराख्ने या सम्बन्धमा खराबीको स्थिति भइरहने या अनेकौं प्रकारका दोषद्वारा पीडित हुनुहुन्छ, जसलाई शान्ति गर्नुपर्नेछ या कुण्डली हेर्नु छ या कुण्डलीमा ग्रह गोचरको स्थिति के कस्तो रहेको छ भनेर मनमा धेरै प्रकारका इल्युजन आइराखेका छन् भने 9846647395 मा यहाँहरूले चिना कुण्डली हेर्न सक्नुहुनेछ, विधि विधान उपाय गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।